मेरो आजको विषय चाहिँ कस्तो छ भने रिपेन्टेन्स, आराधनाको बेलामा रिपेन्टेन्स, पश्चाताप। एउटा व्यक्ति छ बाइबलमा, उसले डरलाग्दो पाप गर्छ अनि उसले पश्चाताप गर्छ। त्यसलाई भेरिफाई गर्नको लागि चाहिँ हामीले फेरि दोस्रो सामुएल 11 अध्याय पढ्नुपर्छ। बुझ्नुभयो? उसले चाहिँ डरलाग्दो पाप गर्छ, एउटा स्त्री नुहाउँदै गरेको देख्छ अनि उसले गएर उसलाई उसको सेनाहरूलाई पक्रेर ल्याऊ भन्छ। उसले व्यभिचार गर्छ अनि ऊद्वारा के सन्तान गर्भवती हुन्छ अनि उसले उसको पतिलाई लडाइँमा लगेर मारिदिन्छ। यसकारण तर उसले भन्छ फेरि दोस्रो सामुएल 12:13 अध्यायमा हामीले पढ्यौँ भने मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु, अथवा उसले कन्फेस गर्यो अथवा उसले के रियलाइज गरेको कुरा हामी पाउँछौँ। मैले भन्न खोजेको सरस्वती तपाईँलाई मैले बुझाइदिएको मात्रै। अब कुरा आयो, तर जब उसले पश्चाताप गर्छ अनि त्यो चाहिँ हामी भजन किताब 51 अध्याय पाउँछौँ हामी। उसले पश्चाताप गर्छ, प्रभुकोमा आएर उसले पश्चाताप गर्छ अनि हो प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु भन्छ। यसकारण तपाईँले फेरि मैले पढाउनु पर्छ। अब मैले मात्रै पढेर हुँदैन, मैले जाने, अब तपाईँहरूले पनि जाने कुरा हो, मैले त्यो भएर सरस्वती भनेको। 51 अध्यायलाई हामी पढ्छौँ। मैले मेरो मेसेज चाहिँ मैले भन्न खोजेको चाहिँ मलाई चाहिँ प्रभु 51 अध्यायको 17 पदबाट बोल्नुभएको हो। तर यसको कन्ट्याक्स के हो, यसको ब्याकग्राउन्ड के हो, यो किन लेखियो अथवा किन आफ्नो दासले यो कुरा यहाँ जाहेर गर्नुभयो भन्ने कुरा मात्रै बताउन चाहेको मैले। यसकारण ऊ जब उसले परमेश्वरको विरुद्धमा पाप गरेको कुराहरू यहाँ पोखाउँछ, यसकारण केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु, तपाईँको दृष्टिमा यो खराबी गरेको छु, यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गरिनुहुँदा सच्चा ठहराउनुहुन्छ। यसकारण हामी जति पढ्दै गयौँ, जति तल पढ्दै गयौँ, उसले परमेश्वरसँग मिलाप पाएको कुरा हामी पाउँछौँ। बुझ्नुभयो? त्यस्तै हामी पनि संसारमा त्यस्तो डरलाग्दो पाप नगरे तापनि परमेश्वरको विद्रोही, परमेश्वरलाई हामीले के अपनाएका थिएनौँ, परमेश्वरलाई हामीले चिनेका थिएनौँ, जान अन्जानमा हामीले पापहरू गरिरहेका थियौँ। जब हामीले पश्चाताप गऱ्यौँ अनि हामीलाई प्रभुसँग हाम्रो के रिकन्साइल भयो, हाम्रो उहाँसँग मिलाप भयो, उहाँसँग हाम्रो के, उहाँसँग हाम्रो फेरि नयाँ जन्म भयो। यसकारण पश्चाताप भन्ने कुरा चाहिँ टुटेको हृदयबाट आउँछ। भन्नुभयो, टुटेको हृदय। अब नयाँ जन्म पाएर आराधना पनि प्रभुले टुटेको र त्यो के, टुटेको हृदय र पश्चातापले चूर्ण हृदयले उहाँले तुच्छ ठान्नुहुन्न। भन्नुको मतलब परमेश्वरले हाम्रो बलिदानी आराधना, हाम्रो बलिदानी सेवा, हाम्रो बलिदानी उपासना पनि हाम्रो हृदय चाहिँ टुटेको हुनुपर्छ, हाम्रो हृदय चाहिँ चोखिएको हुनुपर्छ, हाम्रो हृदय चाहिँ, हाम्रो हृदयको बलिदानहरू चाहिँ नम्र हुनुपर्छ। भन्नुभयो। म तपाईँलाई अलिकति वचनदेखि बाहिर गएर मेरो अलिकति ब्याकग्राउन्ड बताउँछु। म अस्ति सेवा गएँ, हामीले खरिबेना हाम्रो परिवार हामी दुई परिवार यहाँबाट गएका थियौँ। बहुतै, मैले अलिकति यहाँ तपाईँहरूसँग मैले भन्नै पर्छ। अनि हामीले सेवा गर्दाखेरि बहुतै आशिष पायौँ भन्नुभयो। अनि त्यहाँको थेम भर्स चाहिँ लुका 18:27 पद थियो। त्यहाँनिर हामीले मलाई नम्र भन्दा त्यहाँ त्यस्तो कुरा अलिक भन्न मन लाग्यो कि अब त्यहाँनिर कठिन र असम्भव कुरा गरेको छ। पढ्नुभयो भने लुका 18 त्यो मान्छे निराश भएर फर्क्यो। अघि मैले भने नि उसले राम्रो चाहना गरेर आयो, तर ऊ निराश भएर फर्क्यो। तर मैले भन्न खोजेको हामी कस्तो कुरामा चाहिँ के भयो भने चाहिँ सम्भव छ त भन्ने चाहिँ हामी नम्र भएर एउटा त्यो ऊँटको नात्रीमा, ऊँटको नात्री होइन, सियोको नात्रीबाट चाहिँ ऊँट पस्नु असम्भव छ, तर कसरी सम्भव छ भन्दा एउटा जीवाणुको कुरा गर्छौँ, कुरा गर्ने अथवा माइक्रो अर्गानिजम, सानो सानो आँखाले नदेख्ने माइक्रो अर्गानिजम अथवा त्यहाँको जीवाणुहरूको कुरा गर्ने भने त्यसको लागि त्यो के हो? हाइवे हो। सियोको नाथ्री चाहिँ, सियोको त्यो छेड, त्यो धागो हाल्ने दुलो चाहिँ उसको लागि हाइवे हो भन्नुहुँदैछ प्रभुदासले। किन भन्दा हामी मानिसहरू पनि हाम्रो सबै कुराहरूलाई घमण्ड, मूर्खता, रिस, डाहा हरेक कुरालाई त्यागेर चाहिँ हामी नम्र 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 हुँदै आयौँ भने चाहिँ हाम्रो लागि त्यो सम्भव छ। उसँग के थियो? उसँग के? उसँग लोभ थियो। उसले सब कुरा अब तिमीले गरिबलाई बाँडिदेऊ र तिमी आऊ मेरो पछि लाग भन्दा उसले के गर्यो? ऊ निराश भएर फर्क्यो। किन? ऊ ग्रेडी थियो। उसमा के थियो? सम्पत्तिको लोभ थियो, पैसाको लोभ थियो। बुझ्नुभयो? हामीले त्यही भएर सेवा गर्दा, आराधना गर्दा हामीले एउटा यस्तो उद्देश्य लिएर आउनुपर्छ, प्रभु तपाईँ मात्रै हुनुहुन्छ, तपाईँलाई मात्रै मेरो जीवनबाट महिमा छ, तपाईँलाई मात्रै मेरो आराधना छ, तपाईँले मलाई बचाउनु भएको हो, म केही पनि होइन, म केही पनि होइन। आज म तपाईँको उपस्थितिमा गएर तपाईँलाई आराधना चढाउन चाहन्छु, तपाईँको जनहरूसँग मिलेर म तपाईँलाई आनन्दित तुल्याउन चाहन्छु। यसकारण एउटा जब विश्वासी पश्चातापी हुन्छ, उसले प्रभुलाई नयाँ जन्म पाउँछ। जवान होस्, यङ होस्, वृद्ध होस्, आधवैँसी होस्, उसले पक्का प्रभुलाई चिनेको छ भने नि ऊ घरमा त्यत्तिकै बसेर त्यत्तिकै सोफामा पल्टेर बस्न सक्दैन। प्रभु घरमा आउँछ। उसले बहाना बनाउन सक्दैन अथवा आइतबारको दिन अरू कुनै स्केजुलहरू बनाउँदैन। बुझ्नुभयो? उसले साँचो रूपमा प्रभुलाई चिनेको छ, हो प्रभु भनेर नम्र भएको छ। त्यस्तै विशेष गरी जवानहरूलाई यो समयमा प्रभु घरदेखि, प्रभुको उपस्थितिदेखि, तपाईँलाई थाहा छ परमेश्वरको उपस्थितिदेखि बाहिर गयौँ भने नि हामी पापले त हामीलाई ढोकैमा कुरिरहेको हुन्छ भन्छ। तपाईँ परमेश्वरको उपस्थितिदेखि बाहिर जानुभयो भने नि there is no यस्तो सच कुरा छ कि तपाईँ र म बचाइनेछौँ, तपाईँ र म उम्काइनेछौँ। तपाईँ परमेश्वरको उपस्थितिदेखि जान्छौँ, हामी शैतानको फेलामा पर्छौँ, शैतानको पन्जामा पर्छौँ। भन्नुभयो। यसकारण बी केयरफुल, स्पेसली यङ। तिमीहरूले बाबुआमाको अधीनतामा सुम्पिनु, बाबुआमाले भनेको मान्नु। तब तिमीहरू अधीनतामा सुम्प्यौ भने तिमीहरूको जिन्दगी नै फलिफाप हुन्छ। तिमीहरू जिन्दगीमा ठुल्ठुलो कुराहरू हासिल गर्न सक्छौ, अनि तिमीहरूले पढाइमा राम्रो गर्न सक्छौ, तिमीहरूले सेवाकाईमा राम्रो गर्न सक्छौ, आत्मिक कुराहरूमा उन्नति गर्न सक्छौ। भन्नुभयो नि, भन्नु यङ यस्तो कुराहरू छ। जब उसले ऊ नम्र भयो, उसले रियलाइज गर्यो, अनि उसले त्यहाँ रिकन्साइल भएको कुराहरू हामी पाउँछौँ। हामी त्यो जग्गामा हामीलाई लगभग हामी एक हप्ता बस्यौँ, अनि भिजिट गऱ्यौँ सेवा पश्चात, अनि दिउँसो घुमघाम गऱ्यौँ, अनि बेलुका भिजिट गऱ्यौँ दुई तिन घर। त्यहाँ त एक डेढ घन्टा, एक डेढ घन्टा नजिक भनेको 40 मिनट, 30 मिनटको नजिकमा हुनुहुँदो रहेछ त्यहाँका विश्वासी। धेरै धेरै बलिदानी सहित सेवा गर्नुहुँदो रहेछ। एक डेढ घन्टाको टाढामा हुनुहुँदो रहेछ। म छक्कै परेँ है। त्यस्तो एउटा बलिदान चाहिँ चाहिन्छ सेवा गर्नको लागि। मतलब हाम्रो सेवै भनेको यो हो कि हामीले बिस्तारै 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 बनिँदै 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 जाने हो। नभए त हामी के यहाँ एकदम ठुलो ठाउँ राख्ने यहाँनिर, मलाई अलिअलि गाउन आइहाल्छ, अनि जवानहरू भेला पर्ने, नाच्ने, गाउने, आहा कति रमाइलो होइन। हाम्रो छिमेकी मण्डलीले त्यसो गर्छ नि, कति रमाइलो छ, ए नाचेको छ, गाएको छ, डान्स हानेको छ, यो त परमेश्वरको महिमा भइरहेको छ। हेर्नु त, यस परमेश्वरको सत्य वचनदेखि चाहिँ उनीहरू पर गइरहेको छ। भन्नुभयो नि, परमेश्वरले चाहनुभएको आत्मा सच्चाइले उहाँको सेवा गरेको, हाम्रो शरीरको त्यो घमण्ड, अभिलाषा, ट्यालेन्ट हो, ट्यालेन्ट चाहिन्छ, तर परमेश्वरले चाहनुभएको हाम्रो हृदयको आत्मा सच्चाइ साथ उहाँको सेवा गरेको। रमाइलो छ नि, जवानहरूलाई जाउँ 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 लाग्छ, कति त गइसके भन्नुभयो होइन। सेवामा त ठिकै छ, पार्कतिर त सेवामा चाहिँ गएर नाच्नु हुँदैन, पार्कतिर चाहिँ हुन्छ भने कति त पार्कमा गएर नाचिरहेको हुन्छ, कति भेला भएर नाचिरहेको हुन्छ। म यसो गर्छु, परमेश्वरको महिमा त्यहाँ के छ होला त? म पनि त्यस्तो सेवा हिँडेको पहिला दुःखमा। म यसो पर बसेर हेर्थेँ, परमेश्वरको उपस्थिति मैले कहिले थाहा गर्न सकिनँ। जब तपाईँ एउटा विश्वासीले चाहिँ एउटा साँचो परमेश्वरको भक्त हुन्छ, विश्वासी भनेको चाहिँ परमेश्वरको विलमा, उहाँको इच्छामा हाम्रो जीवनलाई सुम्पिनु भनेको हो। भन्नुभयो, उहाँको इच्छामा हाम्रो जीवनलाई सुम्पिनु भनेको हो कि will of गडमा चाहिँ हाम्रो जीवनलाई सुम्पिनु भनेको हो। अनि ऊ चाहिँ परमेश्वरको साँचो भक्त हुन्छ, ऊ घुर्लोपे हुन्छ। यसकारण प्रभु येशू मसीहले मत्ती 4:10 भन्नुभयो, तिमीले परमेश्वरलाई मात्रै दण्डवत गर्नु है, परमेश्वरको अनि परमेश्वरको मात्रै सेवा गर्नु भन्नुभयो। यसकारण एक एक परमेश्वरको वचनलाई उसले महत्त्वपूर्ण ठान्नु थाल्छ। उसले नयाँ जीवन पाएको अनुभव गर्छ। उसले परमेश्वरसँग मेरो मिलाप भयो भन्ने कुरो थाहा गर्छ। भन्नुभयो। यसकारण इमोसन्समा आएर भावुक भएर भन्दा पनि आत्मा सच्चाइ साथ, आत्मा सच्चाइ साथ गिटार लिएर अगाडि नाचेर मात्रै हुँदैन। भन्नुभयो, केले सेवा गर्ने त हामी, केले आराधना गर्ने त हामी? भन्नुभयो नि, हाम्रो जाने भनेको चाहिँ हाम्रो यो स्वरूप जाँदैन, यो स्वरूप माटोमै मिल्छ र हाम्रो यो स्वरूपले फेरि महिमित रूप, इनकरप्टेबल बडी चाहिँ रूप धारण गरेर चाहिँ हाम्रो आत्मासँग पुनर्मिलन भएर महिमित रूपमा हामी जब बदलिन्छौँ अनि मात्रै जान्छ। यो शरीरले, यो फेरि शरीरलाई टेक केयर चाहिँ गर्नुपर्छ है। परमेश्वर किन भन्दा परमेश्वरको मन्दिर हो यो शरीर चाहिँ। अपवित्र कुरा खानु भएन, अपवित्र कुरा गर्नु भएन, यसलाई टेक केयर गर्नुपर्छ, राम्रो सजाउनुपर्छ, राम्रो लुगा लाउनुपर्छ। मैले भन्न खोजेको कसरी महिमा गर्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण उसले कुरा बुझ्दै जान्छ, उसको परमेश्वरसँग मिलाप हुन्छ। मेरो समय छैन, त्यही भएर मैले तपाईँहरूलाई सबै पढाउनु पर्दैन, तपाईँले बुझेको कुरा हो। 51 अध्याय 1 देखि 17सम्म पढ्नुभयो भने उसले यस्तो प्रस्ताव गरेको छ नि। यो चाहिँ भेरिफाईको लागि चाहिँ मैले अघि भनिहालेँ, दोस्रो सामुएल 11 अध्यायमा लेखेको छ, यो तपाईँले पढ्नुहोस्। 11-12 अध्यायमा राम्रो लेखेको छ त्यहाँनिर। अनि उसले मलाई 11 पदमा, 10 पदमा भन्छ, म भित्र एउटा शुद्ध हृदय सिर्जना गर्नुहोस्, म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्। उसले नयाँ जन्म पाएको अनुभव गर्छ फेरि। अनि उसले के, पवित्र आत्मालाई मबाट नलैजानुहोस्, त पवित्र आत्माले म भित्र बास गरोस् भन्नुभयो नि। यसकारण बाइबलमा लेखेको छ, म त्यो पद पल्टाउँदिनँ, पवित्र आत्मालाई इन्कार नगर्नु भनेको छ। पवित्र आत्मालाई इन्कार गर्यो भने उसले उसको पाप के क्षमा होला त? ऊ चाहिँ के डेन्जर जोनमा पर्छ के? डेन्जर जोन भनेको चिप्लिन पनि सक्छ भन्नुभयो नि। पवित्र आत्मालाई हामीले इन्कार कहिले गर्नु हुँदैन, पवित्र आत्मालाई ननिभाऊ भन्छ। यसकारण त्यही भएर हामी विश्वासी चाहिँ सङ्गतिमा आइराख्नु जरुरी छ क्या। उसले पाप गर्ने सम्भावना भए तापनि ऊ के त्योदेखि बाँच्छ क्या, त्योदेखि ऊ सुरक्षित हुन्छ। अथवा उसले पापै गरेर आयो भने ऊ पश्चातापी भयो भने ऊ के धोइन्छ, धोइन्छ भन्नुभयो नि। यदि सङ्गतिमा आएन भने चाहिँ भन्न सकिन्न, सङ्गतिमा आएन भने चाहिँ भन्न सकिन्न है। विश्वासी भएर सङ्गतिमा आएन भने चाहिँ आइ कसैले भन्न सक्दैन। I don't know उसले के गर्दैछ, कसो गर्दैछ। किन म धेरै व्यवहारिक कुराहरू गर्छु? हामीले मण्डली सुरुको दिनहरूमा कसरी सुरुवात गऱ्यौँ, अहिले हामी फेरि किन झन् खाली झन् खाली हुँदै जाँदैछौँ, झन् रित्तो हुँदै जाँदैछ भन्दा हामीले कुन उद्देश्यले चाहिँ हामीले परमेश्वर सेवा गर्दैछौँ त भन्ने नै गलत छ कि त बा भन्नुभयो नि। हामीले चाहिँ साँचो आत्म सच्चाइ साथ बुझेर हृदयदेखि नै पश्चाताप गरेर प्रभु सेवा गर्यो भने चाहिँ त्यो चाहिँ साँचो उपासना हो, साँचो आराधना हो भन्नुभयो नि। अनि भन्छ उसले, यहाँ हे, म 15 पद पढ्दैछु, हे प्रभु मेरो ओठ खोलिदिनुहोस्, मेरो मुखले तपाईँको प्रशंसा गर्नेछ। जब उसले मिलाप भयो अनि उसले प्रशंसाको कुरा गर्दैछ, अथवा उसले म प्रभुलाई आराधना चढाउँछु भन्दैछ, अथवा उसले के म परमेश्वरको बढी बढाइ गर्दैछ। यसकारण हाम्रो जीवनमा चाहिँ यस्तो हुनुपर्छ, पश्चातापी गरिसकेको विश्वासीहरू, बाँचेको विश्वासीहरू, हामी नयाँ जन्म पाएको विश्वासीहरूले चाहिँ आत्मा र सच्चाइमा चाहिँ हृदयबाट चाहिँ परमेश्वरको महिमा, परमेश्वरको आराधना गरेकोमा चाहनुहुन्छ, भन्नुभयो। यसकारण परमेश्वरले चाहिँ टुटेको आत्माहरू त्यही भएर खोज्नुहुन्छ भने टुटेको आत्माले त पश्चातापलाई लान्छ नि, याद गर्नुभयो? टुटेको आत्मा चाहिँ पश्चातापी आत्मा भनेको हो। तर किन पश्चातापी आत्मा नै म त्यसलाई तुच्छ ठान्दिनँ, म त्यसलाई के म त्यसलाई चाहिँ म त्यसलाई के एक्सेप्ट गर्छु भनेको अर्को शब्दमा त्यो परमेश्वरले डिजायर गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ भन्न खोजेको अर्को भाषामा, भन्नुभयो। अनि त्यो चाहिँ परमेश्वरका निम्ति के बलिदानहरू हुन्। बलिदान तपाईँले के गर्न सक्नुहुन्छ होला? के गर्न सक्नुहुन्छ परमेश्वरको निम्ति? परमेश्वरले चाहिँ हाम्रो टुटेर पश्चातापले चूर्ण भएको आत्मालाई चाहिँ उहाँले चाहना गर्नुहुन्छ अरे। कस्तो अचम्म कुरा, भन्नुभयो। यसकारण म परमेश्वरलाई मिलाप चाहिँ हामी कसरी भयो त भन्ने कुरा एक दुईवटा कुरा गरेर म बन्द गर्छु। तपाईँहरूलाई मैले धेरै पढाइराख्नु पर्दैन, तपाईँलाई धेरै कुरो थाहा छ। हाम्रो पश्चाताप चाहिँ, हाम्रो आराधना चाहिँ पश्चाताप भएपछि हाम्रो मिलाप भयो। अब मिलाप चाहिँ केमा भयो त, अथवा के द्वारा भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, आउनुहोस् त तपाईँको दोस्रो कोरिन्थी किताब 5 अध्यायमा एक दुईवटा वचन पढाएर म बन्द गर्छु। मलाई 10 मिनटको समय त, 15 मिनटको समय त छ है, कति धेरै कुरा गर्न सक्छु र म है। ल, दोस्रो कोरिन्थी किताब 5 अध्यायमा प्लिज, सरी मैले पढ्दैछु। ल, 5 अध्यायको 18 पद पढिदिनुहुन्छ कसैले? सहायता गर्नुहोस् मलाई प्लिज।
अनि सबै कुराहरू परमेश्वरबाटको हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ।
यहाँ तपाईँहरूलाई म एउटा कुरा नोट गर्न चाहन्छु, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो के मिलाप गराउनु भएको छ भन्दैछ। येशू ख्रीष्टद्वारा र आफूसित, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टद्वारै फेरि आफूसित, प्रभु येशू ख्रीष्टमा नै हामी के त्यो चाहिँ हाम्रो के मिलाप भयो। जब हामीले पश्चाताप गऱ्यौँ, जब हामी प्रभुले हामीलाई अपनायौँ, हाम्रो के हाम्रो मिलाप भयो। तर कस्तो मिलाप? यो चाहिँ जसले येशू ख्रीष्टद्वारा आफूसँग, हेर्नुहोस् है, येशू ख्रीष्टद्वारा फेरि येशू ख्रीष्टसँग भन्नुहुँदैछ चाहिँ हाम्रो के मिलाप भएको छ भन्नुभयो। अब अर्को कुरा हामी पढ्छौँ यहाँ कोलोसी किताबमा आउनुहोस् त। यहाँ हामीले नोट गरिराख्नुहोस् है, येशू ख्रीष्टद्वारा आफूसँग भनेको छ, हाम्रो परमेश्वरसँग के मिलाप भएको छ अरे। भन्नुहोस् है। अब कोलोसी किताबमा आउनुहोस् त, कोलोसी किताबमा 1 अध्यायको 20 पद, 1 अध्यायको 20 पद प्लिज।
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गराएर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू होऊन्, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभएको छ।
हजुर। अब हेर्नुहोस् है, यहाँ क्रुसको रगतद्वारा फेरि के आफूसँग मिलाप गराउनु भयो भन्दैछ। येशू ख्रीष्टद्वारा मिलाप गराउनु भयो, येशूको रगतद्वारा हामीलाई मिलाप गराउनु भयो, अनि के उहाँ आफूसँग मिलाप गराउनु भयो भनेर टुङ्ग्याउँदैछ। र अनि उहाँ मिलाप गराउनु भएको उहाँ अति नै प्रसन्न हुनुभयो अरे। तपाईँ हामीलाई थाहा छ, एउटा आत्मा बाँच्दा नि स्वर्गमा यस्तो आनन्द हुन्छ अरे क्या, रमाहट हुन्छ अरे, भन्नुभयो, रमाहट हुन्छ। अनि मैले अघि भनिहालेँ, येशू ख्रीष्टद्वारा आफूसँग मिलाप गराउनु भयो। अनि यहाँ भन्दैछ क्रुसको रगतद्वारा हाम्रो के रगतद्वारा मेलमिलाप गराउनु भयो। अब रोमी किताबमा आउनुहोस्। रोमी किताब म तिनवटा कुरा पढेर बन्द गर्छु। अब एउटा कुरा छ, एउटा कुरा छ रोमी किताब प्लिज, कतिमा छ, 5 अध्यायको, रोमी किताब 5 अध्यायको 10 पद प्लिज।
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
हेर्नुहोस् है, यहाँ चाहिँ के उहाँको पुत्रको मृत्युद्वारा, उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरको, उहाँको भनेको परमेश्वरको पुत्रको, पुत्र भनेको प्रभु येशू मसीहको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो। अब हामीले जब जुन हामीले प्रभुलाई अपनायौँ, हाम्रो के हामीले नयाँ जीवन पायौँ। अनि हामीले के उहाँसँग मिलाप भयो। तर हामीले कसरी मिलाप भएको रहेछ भन्दाखेरि उहाँले येशूद्वारा हामीलाई चाहिँ आफूसँग मिलाप गराउनु भएको रहेछ। उहाँको क्रुसको रगतद्वारा हामीलाई मिलाप गराउनु भएको रहेछ। अनि अर्को कुरा चाहिँ उहाँको मृत्युद्वारा हामीलाई मिलाप गराउनु भएको रहेछ, भन्नुभयो। अनि हामीलाई पढ्यो भने हाम्रो पापहरू चाहिँ पूर्वदेखि पश्चिम जति टाढो छ त्यति टाढो हटाइदिनु भएको छ भन्छ। हिब्रू किताबमा एउटा कुरा चाहिँ पढिहाल्नु पर्यो। उहाँले हाम्रो पश्चाताप गरेको दिनदेखि हाम्रो पापहरू कहिले पनि सम्झना गर्नु हुँदैन थियो, हुन्न अरे क्या। हिब्रू किताब 8 अध्यायमा आउनुहोस् त। त्यस्तो परमेश्वर पो हामीले पाएको त, त्यस्तो आराधना बुझेर आराधना गर्नुपर्छ। त्यही भएर म भन्छु बुझेर, बुझेर 8 अध्यायको 12 पदमा हुनुपर्छ कि कसो पढ्नुहोस् त हिब्रू किताब। हो, किनकि उनीहरूका अधर्मप्रति म कृपालु हुनेछु, उनीहरूको पापहरू र उनीहरूका अपराधहरू म कहिले सम्झना गर्ने छुइनँ। जुन दिन तपाईँले पश्चाताप गर्नुभयो नि, जुन दिन प्रभुलाई पाउनुभयो नि, तपाईँप्रति परमेश्वर कृपालु हुनुभयो। परमेश्वरले आफूलाई साँच्चै भन्नुपर्दाखेरि हाम्रो अधर्म, हाम्रो अपराधहरू परमेश्वरले लेखा लिनुभयो, हामी यहाँ टिक्ने थिएनौँ होला। तर उहाँले भन्नुहुँदैछ, म कहिले सम्झिँदिनँ है, म कहिले सम्झिँदिनँ, मेरो छोरा मेरो छोरी, म कहिले सम्झिँदिनँ है, तिमीले मेरो आराधना गर्न आएको छौ, कति खुसीको छु त म त, कति धन्यवादी भएको छु म, तिमीलाई धन्यवाद छ ल भन्नुहुन्छ क्या। म यस्तो लाग्छ क्या, कति खुसी हुनुहोला मेरो छोराले सेवा। एउटा बाबुले, एउटा बाबुहरूले, एउटा आमाहरूले छोराछोरीले सेवा गर्यो भने कति खुसी हुन्छ। मेरो छोरा सेवा गएको छ नि, मेरो छोरी त सेवा गर्दैछ नि, कति खुसी हुन्छ नि। बाबुआमालाई यो कुरा थाहा छ, मेरो छोराले त यतिवटा भर्स पो जान्दछ त, मेरो छोराले त यतिवटा स्तुति पो गाउन जान्दछ त। के गर्छ त्यो बाबुआमा कति खुसी भएको, कति हाम्रो प्रभु येशू मसीह पनि, हाम्रो परमेश्वर पिता पनि हामीसँग प्रसन्न हुनुभएको छ। धन्यवाद। हामीले त्यही भएर उहाँमाथि हामीले अनि उहाँले के अघि म भन्दै थिएँ, हाम्रो पापहरू अनुसार व्यवहार गर्नु भएन। धन्यवाद। हामी यहाँ टिक्ने थिएनौँ होला, हामीले गरेका पापहरूको गन्ती गरेर हिसाब गर्नु भने त्यो चाहिँ भजनसङ्ग्रह 103 10 पदमा लेखेको छ, उहाँले हामीसित हाम्रो पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्महरू अनुसार नै हामीलाई बदला नै दिनुभएको छ। दाउदले ठुलो पाप गरे, पश्चाताप गरे, उसले नयाँ जीवन पाएको अनुभव गरे। अनि म यही टुटेको हृदयबाट म तपाईँलाई बलिदान चढाउँछु हे परमेश्वर भनेर भन्नुहुँदैछ। हेर्नुहोस् त, हाम्रो आराधना पनि यस्तो हुनुपर्छ। जब तपाईँ हामी टुट्छौँ, जब हामी पग्लिन्छौँ, जब हामी धुरु धुरु हुँदै परमेश्वर चरणमा आउँछौँ, अनि त्यो बलिदान, त्यो बलिदानी सेवा चाहिँ परमेश्वरलाई मनपर्छ। परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ, परमेश्वरले त्यो चाहना गर्नुहुन्छ।
त्यो परमेश्वरले डिजायर गर्नुहुन्छ। तर कुरा चाहिँ बुझ्नुपर्छ है। नभए त सबैले नाच्यो, गायो, रमाइलो गर्यो, ओ के हो आराधना वर्सिपमा गएको भन्यो, ए गायो, एउटा क्लब हाउस जस्तो गर्दा पनि भइहाल्थ्यो नि। हाम्रो मण्डलीले किन भिन्न छ? हाम्रो मण्डलीमा किन यो कुराहरू वचनद्वारा मात्रै गरिन्छ भन्दा हामीले है यस्तो लाग्छ मलाई, मेरो टाइम गइसक्यो, मलाई थाहा छ, हामी पनि तयार हुनुपर्छ। हाम्रो बाउहरू म है गन्ती गर्छु, दुई चारवटा बाउहरू गइसक्नु भयो, सेवा गर्ने बाउहरू, सेवा गर्ने आमाहरू है गइसक्नु भयो। रिसेन्टली हाम्रो कुमार अङ्कल पनि जानुभयो। हामी यो हेतुले कि उहाँहरूलाई नाग्ने होइन, तर के उहाँ पश्चात अथवा उहाँहरूको पाइलामा उहाँहरूले गरिल्याएको सेवालाई, उहाँहरूले हामीले हाम्रो शिक्षा, हाम्रो सिद्धान्त, हाम्रो के हाम्रो भाइ बक्सिङले सुरु गरेको यो मण्डलीलाई हामीले कहिले पनि नकार्नु हुँदैन। बुझ्नुभयो नि? हामी जवानहरूले यो कुरालाई कन्टिन्यू गर्नुपर्छ। स्तुति आउँदैन, सिक्नुपर्छ। वचन हामीले बुझेको छैनौँ, सोध्नुपर्छ। बुझेर हामीले सेवालाई पनि गर्नुपर्छ। हामी उहाँहरू हुँदै यो कुराहरू हामीले उहाँहरूद्वारा बुझ्नुपर्छ, सोध्नुपर्छ, खोज्नुपर्छ र हामीले त्यसलाई के निरन्तर दिनुपर्छ। अनि हामीले के हाम्रो भाइ बहिनीहरूलाई पनि सिकाउँदै, हाम्रो छोराछोरीलाई पनि सिकाउँदै लानुपर्छ है। तब हामी के, तब त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ, परमेश्वरलाई के आराधना हुन्छ। बुझ्नुभयो नि? हामीले चाहिँ बुझेर गर्नुपर्छ है। हाम्रो सेवा चाहिँ परमेश्वरको वचनमा हाम्रो के आधार बनाएर, परमेश्वरको वचनमा हामीले आधार बनाएर हामीले गर्नुपर्छ। बुझ्नुभयो नि? आफ्नो मन खुसी गरेर हुँदैन, डाङडाङ गरेर नाचेर हुँदैन रहेछ, पर्फर्मेन्सले मात्रै हुँदैन। अस्ति हेमन्त दाले कहिले पनि भन्नुहुन्थ्यो, पर्फर्मेन्स भन्नुहुन्थ्यो नि, पर्फर्मेन्स जसले पनि गर्छ, बुझ्नुभयो? उसँग ट्यालेन्ट छ भने पर्फर्मेन्स गर्न सक्छ, तर आत्मा सच्चाइले गर्ने चाहिँ उहाँले खोज्नुहुन्छ। आत्मा सच्चाइले चाहिँ मेरो जनले सेवा गरोस्, मेरो महिमा आदर गरोस् भनेर उहाँले चाहनुहुन्छ। एउटा वचन पढेर म अन्त्य गर्छु ल, टाइम गएछ 5 मिनट। ल एउटा वचन, वचन किताब 95मा आउनुहोस् त सायद, 95 को 6 पद प्लिज।
आऊ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
हजुर, हामीले आउँ हामी दण्डवत गरौँ र निहुरौँ। हामी यो स्थिति पनि त्यस्तै गरौँ। मलाई त्यो गीतको याद आयो। अनि हाम्रा सृष्टिकर्ता प्रभुको सामु हामी के टेकौँ। हामीलाई पश्चाताप गऱ्यौँ, परमेश्वरसँग हामी मिलाप भयो, नयाँ जन्म पायौँ, अनि हाम्रो बलिदानी सेवा, बलिदानी आराधना परमेश्वरले चाहनु हुँदो रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ। दोस्रो कोरिन्थी 5:18, कलसी 1को, कलसी 1को कति मैले कति भने 20 पद, अनि रोमी 5:10 पद। हामी ख्रिस्टमा उहाँले हामीलाई मिलाप गराउनु भयो, ख्रिस्टको रगतले, क्रुसको रगतले हामीले मिलाप गराउनु भयो र उहाँको मृत्युमा हामीलाई के आफूसँग मिलाप गराउनु भयो।